निर्वाचित सदस्य कमरेड, दुवै पार्टीका महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएका कमरेडहरू, उपस्थित सम्पूर्ण जनसमुदायहरू, हामीले एउटा ऐतिहासिक निर्वाचन पार गरेका छौँ। यो निर्वाचनको बहुआयामिक महत्त्व छ, जसलाई आम जनताले बुझेर यसको गरिमा, यसको दूरगामी महत्त्व र मुलुकलाई राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजी निर्माण गर्दै समृद्धितिर लैजाने जुन अठोट वाम गठबन्धनले गरेको छ, त्यो अठोटलाई आम जन समुदायले हृदयङ्गम गरेर हामीलाई विजय गराउनुभयो। यसको निम्ति हामी संविधानलाई कार्यान्वयन गर्ने, संविधानमा भएका व्यवस्थाहरूलाई आम जीवन शैलीमा रूपान्तरित गर्ने र जीवन शैलीलाई समृद्धि बनाउने जुन हाम्रो वचनबद्धता छ, त्यसलाई अङ्गीकार गर्दै हामी आफ्नो यहाँहरूको जुन सद्भाव छ, यहाँहरूको जुन सद्भावना छ, त्यसलाई हामी मूर्त रूप दिने वचनबद्धता जाहेर गर्दै निर्वाचनमा सहयोग गर्ने मतदाताहरूलाई, पत्रकारहरूलाई, सुरक्षा निकायलाई, सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई, जनसमुदायहरूलाई धन्यवाद दिँदै म आफ्ना संक्षिप्त भनाइ यही अन्त गर्छु। लाल सलाम।
धन्यवाद। विजयी एउटा वयोवृद्ध र पाका क्रान्तिकारी कमरेड अमर डाँगीलाई र म त्यसै गरी आफ्ना प्रतिबद्धताहरू र आम जनसमुदायमा आफ्नो केही विषयहरू राखिदिनको लागि प्रदेश सभा प्रतिनिधि सभा अन्तर्गत प्रदेश सभा 1 नम्बरका विजयी उम्मेदवार नेकपा एमालेका स्थायी समिति सदस्य कमरेड शङ्कर पोखरेललाई आफ्ना विषयहरूको लागि हार्दिक अनुरोध गर्दछु।
विजय उत्सवमा सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू, क्रान्तिकारी लाल सलाम। शान्ति र स्थायित्व, प्रगति र परिवर्तनको आह्वानका साथ हामी दुईवटा ठुला पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रले देशव्यापी रूपमा चुनावी तालमेल गरेका थियौँ। जनताले दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको तालमेललाई ऐतिहासिक रूपमा अनुमोदन गर्नुभएको छ। म सम्पूर्ण जनसमुदायलाई दुवै पार्टीको तर्फबाट क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु, लाल सलाम अर्पण गर्न चाहन्छु। हामीले चुनावका माध्यमबाट अधिकारमुखी राजनीतिलाई विकास र समृद्धिको बाटोमा लैजाने अठोट गरेका थियौँ। हामीले चुनावका माध्यमबाट मुलुकको राजनीतिलाई अस्थिरतातर्फबाट राजनीतिक स्थायित्वतर्फ लैजाने संकल्प गरेका थियौँ। हामीले चुनावका माध्यमबाट यो मुलुकको राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई उच्च बनाउने संकल्प गरेका थियौँ। हामीले यो चुनावका माध्यमबाट मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने संकल्प गरेका थियौँ। हामीले यो चुनावको माध्यमबाट दाङलाई प्रादेशिक राजधानी बनाउने र दाङको समृद्धिको खाका कोर्ने संकल्प गरेका थियौँ। दङ्गाली जनताले हाम्रा ती संकल्पहरूलाई अनुमोदन गर्नुभएको छ। म सम्पूर्ण दङ्गाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विजयका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूका बीचमा भन्न चाहन्छु, हामीले गरेको यो चुनावी तालमेल रहने छैन। हामी दुईवटा पार्टीलाई एक बनाएर एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्नेछौँ र मुलुकलाई समाजवादको बाटोमा लिएर जानेछौँ। नेपाली समाजमा रहेको गरिबी, असमानता, विभेदलाई अन्त्य गरिकन समतामूलक समाजको निर्माण गर्नेछौँ र दुनियाँलाई छक्क पार्ने गरी विकासको एउटा नयाँ मोडेल प्रस्तुत गर्नेछौँ भन्ने कुरा म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। त्यति मात्रै होइन, हामीले चुनावको समयमा चुनावी घोषणा पत्रका माध्यमबाट, हामीले चुनावका समयमा उम्मेद्वारहरूका प्रतिबद्धता पत्रका माध्यमबाट, हामीले चुनावका समयमा सम्बन्धित स्थानीय तहका कमिटीहरूका संकल्प पत्रका माध्यमबाट चुनावका विषयमा जे जति प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, अब त्यसलाई कार्यान्वयन गर्ने समय आएको छ। जनताले राजनीतिक स्थायित्वका पक्षमा जनादेश दिनुभएको छ। वामपन्थीहरूको दुई तिहाई सुनिश्चित भएको छ। म तपाईँहरूका बीचमा उल्लेख गर्न चाहन्छु, हामीले जनताले दिएको यो विश्वासलाई डगमगाउन दिने छैनौँ। 5 वर्षसम्म टिक्ने सरकार हामी निर्माण गर्नेछौँ र हामीले संविधानको पूर्ण कार्यान्वयनका सन्दर्भमा सङ्घीय ढाँचालाई प्रभावकारी ढङ्गले लागू गर्नेछौँ। जनता राज्य खोज्न जाने होइन, राज्यले जनता खोज्ने परिपाटीको निर्माण गर्नेछौँ। जनताको सरकार कस्तो हुन्छ हामी देखाउनेछौँ। जनताको सरकारले विकास र समृद्धिको काम कसरी गर्दो रहेछ हामी त्यो देखाउन चाहन्छौँ। त्यस अर्थमा आदरणीय जनसमुदायलाई चुनावका समयमा तपाईँहरूले जसरी हामीलाई साथ दिनुभयो, आफ्नो एकमतबाट परिवर्तनको बाटो देखाउनु भयो, तपाईँको एकमत कति शक्तिशाली रहेछ आज प्रमाणित भएको छ। हामी त्यसै गरी तपाईँ प्रत्येक नागरिकहरूको साथ यो मुलुकको विकास र समृद्धिमा त्यसै गरी खोज्न चाहन्छौँ। यो मुलुकको स्वाधीनता र स्वाभिमानको रक्षाको आन्दोलनमा त्यसै गरी खोज्न चाहन्छौँ। त्यति मात्रै होइन, यो मुलुकलाई एउटा समृद्ध स्वाधीन मुलुकका रूपमा विकास गर्ने हाम्रो लक्ष्यमा तपाईँ जनसमुदायहरूको साथ र सहयोग त्यसै गरी खोज्न चाहन्छौँ। यिनै मान्यताका साथ, यिनै विचारका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू जो विजय उत्सवमा सहभागी हुनुभएको छ, तपाईँहरू सबैलाई म आफ्नो तर्फबाट र संयुक्त चुनावी गठबन्धनका तर्फबाट हार्दिक अभिनन्दन गर्दै आफ्नो संक्षिप्त मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। क्रान्तिकारी लाल सलाम।
धन्यवाद शङ्कर पोखरेल, हाम्रा विजयी कमरेड शङ्कर पोखरेललाई। अब यसै गरी आफ्ना केही विषयवस्तुहरू राखिदिनको लागि प्रतिनिधि सभा यस 2 नम्बरका विजयी उम्मेदवार र फराकिलो, निकै फराकिलो मतान्तरले विजयी हुनुभएका नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता कृष्णबहादुर महरालाई आफ्ना केही विषयहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक कमरेड डायमन्डजीलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, पत्रकार मित्रहरू, विभिन्न झाँकी सहित आउनुभएका सांस्कृतिक टिमका साथीहरू सबैले मेरो अभिवादन गर्न चाहन्छु। म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले मलाई मतदान गरी विजय गराउन सहयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न कारणले मतदान गर्न असमर्थ मतदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस निर्वाचनमा मेरो प्रतिस्पर्धामा रहनुभएका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका उम्मेदवारलाई पनि स्वस्थ र लोकतान्त्रिक प्रतिस्पर्धाको लागि मद्दत गर्नुभएकोमा हार्दिक धन्यवाद र उहाँहरूलाई मतदान गर्ने मतदाताहरूलाई पनि बधाई दिन चाहन्छु। यस निर्वाचनमा मलाई अमूल्य सुझाव, सल्लाह, प्रेरणा र सहयोग गर्नुहुने मेरो पार्टी नेकपा माओवादी केन्द्रका सम्पूर्ण कमरेडहरू, नेकपा एमालेका सम्पूर्ण कमरेडहरू र अन्य व्यक्तित्वहरू, सञ्चार माध्यम र सञ्चारकर्मी साथीहरू, बुद्धिजीवी, व्यापारी सबै साथीहरूलाई सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको अमूल्य सुझाव, सल्लाह, प्रेरणा र सहयोग निरन्तर जारी रहनेछ भन्ने अपेक्षा लिएको छु। अब म जनप्रतिनिधि हुँ। आफ्नो र आफ्नो पार्टीभन्दा माथि उठेर देश र जनताको सेवामा समर्पित हुनेछु। म दाङवासी जनसमुदायलाई मेरो विचार, राजनीति, सङ्गठन र आर्थिक विकास र विकास निर्माणको स्रोत मान्नेछु।
दाङवासी जनसमुदायसँग हरेक विषयमा एकाकार भएर काम गर्नेछु। आफ्नो पुरै क्षमता दाङवासी जनताको सेवा र दाङको समृद्धिमा समर्पित गर्नेछु। दाङलाई प्रादेशिक राजधानी बनाउने र दाङलाई समृद्ध गर्ने मैले गरेको प्रतिबद्धता भुल्ने छैन। यसलाई व्यवहारमा उतार्नमा पुरै लाग्नेछु। मेरो वैचारिक लक्ष्य समाजवाद हो। राजनीतिक रूपमा वर्तमान संविधानका उपलब्धिको रक्षा, त्यसको सही व्यवस्थापन र त्यसलाई जनभावना अनुकूल विकास गर्नुहुनेछ। साङ्गठनिक रूपमा सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र सबै कम्युनिस्ट वामपन्थी शक्तिहरू र परिवर्तनकारी शक्तिहरूको बीचको बलियो संयुक्त मोर्चा बनाउने मेरो उद्देश्य हुनेछ। अन्त्यमा मेरो सफलता दाङको समृद्धिको लागि हो भन्ने मैले राम्रोसँग बुझेको छु। धन्यवाद।
धन्यवाद कृष्णबहादुर महरालाई। हाम्रो चुनावी प्रतिबद्धता अनुसार उहाँको पहिलो प्रतिबद्धता दाङ राजधानीको जुन प्रतिबद्धता हो, यसको लागि सबै समुदाय जनसमुदायहरूले एकपटक ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। र आदरणीय सम्पूर्ण यो उल्लासमय वातावरणमा सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदायहरूमा म के जानकारी गराउन चाहन्छु भने आजको घोराईको विजय र्याली हामी अब यही स्थगित गर्न गइराखेका छौँ र अब हामी नारायणपुर र बिजौरीको लागि हामी प्रस्थान गर्नेछौँ। उम्मेद्वार सहित मुख्य साथीहरू, तपाईँहरू सबै आफ्नो ठाउँमा उल्लासमय वातावरण।